समात्छ। निबन्धलाई पनि एकछिनलाई लेखै मानौँ। यो
यो प्रतिलिपि अधिकार ऐन 2059लाई संशोधन गर्न बनेको
लोककथा उखान टुक्का भन्ने आएको छ।
यो संसारभरिको जुनसुकै चिज पनि सफ्टवेयरले पत्ता लगाइदिइहाल्छ। त्यो चाहिँ
भने के हुन्छ भने एउटा छुट्छ अर्को आउँछ, त्यो अधुरो हुन्छ। एउटा अर्को व्याख्या गरेकोमा चाहिँ पनि हक नलाग्ने हो भने
भइसकेको छ होइन, विद्युतीय माध्यमका माध्यमबाट।
त ती चिजहरू समेत पनि समात्न सक्छ।
त्यो यथार्थ लोक साहित्य लोकगीतहरू जुन हामी समाजमा जान्छौँ त्यो समाजबाट टिपेर ल्याएको कुरो त्यही हो भने त ठिकै छ। लोककथै पनि एक ठाउँमा गयो भने फरक हुन्छ, अर्को ठाउँमा गएपछि फरक हुन्छ। त्यो फेरि त्यो सङ्कलन गर्नेहरूको त्यो पनि मौलिकता हुन्छ, फेरि त्यो आउँछ। त्यसो त उनीहरूले सङ्कलन गरेर ल्याएको चिज त अर्काले प्रयोग गर्न पाउँदैन होइन, तर त्यहाँ चाहिँ त्यसरी प्रयोग गरियो, त्यो भयो एउटा कुरा। अब त्यसो हुँदाखेरि यस सम्बन्धमा पनि अलिकति त्यो लोक साहित्यका सन्दर्भ लोकगीत, लोक कविता, लोककथाहरूलाई चाहिँ यो नियन्त्रण गर्न नपाउने भन्ने खालको रह्यो भने त्यो चाहिँ जसले लिएर आएर धेरै मिहिनेत गरेर सङ्कलन गरेर लिएर आएका छन् त्यो सबै अर्काले प्रयोग गरिदिन्छ। त्यसमा त यस सम्बन्धमा पनि ध्यान दिनुपर्ने एउटा पक्ष छ। र अर्को मैले यसमा अहिलेसम्म पनि नपाएको यो पनि अहिले सरसर्ती हेर्दाखेरि सायद छैन, यसमा राख्नुपर्ने कुरा यो पहिले भएको हुनाले अब यसलाई दफावार ढङ्गले यो तिन खण्डे गरेर देखाउँदाखेरि यहाँ यो छ, यसमा यो गर्ने भन्ने भएर आएको छ। तर यसमा सेल्फ प्लेजारिजमको बारेमा, स्वबौद्धिक चोरी जो भनिन्छ, त्यो स्वबौद्धिक चोरीको बारेमा यसमा केही पनि छैन। सबभन्दा बढी त अहिले सेल्फ प्लेजारिजम छ। यो आफैले आफ्नो आफ्नो जस्तो गीतको कुरा त अब फरक होला, एक ठाउँ गएको गीत अर्को ठाउँले बजाउँछ, अर्कोले पनि बजाइदिन्छ, अर्कोले पनि बजाइदिन्छ, त्यो छ। तर किताब लेख्नेहरूले चाहिँ के गरेका छन् भने म भाषा आयोगमा त्यो प्रतिवेदनहरूको मूल्याङ्कन गर्न विशेषज्ञको रूपमा पुगेँ, म नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ, नेपाल प्रज्ञा प्रतिष्ठानमा बुझाएको प्रतिवेदन मैले पढेको थिएँ, मलाई भाषा आयोगले चाहिँ विज्ञको रूपमा बोलायो, त्यहाँको प्रतिवेदनहरू हेर्नको निम्ति मैले गएर त्यहाँ हेर्दा त त्यही बुझाएको रहेछ, यहाँ जे बुझाएको छ त्यही बुझाएको छ, दुईपट्टि बुझाउनु पाइन्छ, एउटै चिज एउटै प्रतिवेदन दुईपट्टिबाट विद्वतवृत्ति लिन पाइन्छ। अब हेर्नु यस्तो छ विकृति होइन, त्यो एउटा समस्या छ, त्यसलाई पनि यसमा चाहिँ सम्बोधन गर्ने गरी। अब त्यसपछि एउटा किताब लेख्यो, अहिले हाम्रो प्रज्ञा प्रतिष्ठानमा मुद्दा छ र एकजना विद्वानले लेखेका किताबको बारेमा मुद्दै छ, उठेर एउटा समिति पनि बनेको छ, छानबिन समिति, म पनि छु, छानबिन पनि भइरहेको छ त्यहाँ। अब उहाँले चाहिँ त्रिभुवन विश्वविद्यालयबाट पिएचडी गर्नुभयो, विद्यावारिधि गर्नुभयो, विद्यावारिधि गरेको चिज ल्याएर नेपाल प्रज्ञा प्रतिष्ठानबाट त्यो अनुसन्धान प्रतिवेदन बुझाएर पुरै किताबै छाप्नु। अब त्यो अनुसन्धान प्रतिवेदन लगेर प्रोफेसर पनि हुनुभयो, अनि त्यसैको किताब छापेर अर्को त्यो ऊ पनि आयो, किताब पनि आयो, वर्षेनी रोयल्टी पनि आउने भयो, उतापट्टि पिएचडी पनि गर्नुभयो, त्यही किताब पिएचडीको अर्को किताब पनि छाप्नुभयो, पिएचडीको किताब भनेर अर्को किताब छाप्नुभयो, त्यो पनि जस्ताको जस्तै छ, त्यही ल्याएर अनुसन्धान प्रतिवेदन बुझाउनु भयो, त्यो लगेर प्रोफेसर हुनुभयो, त्यसैबाट प्रज्ञा प्रतिष्ठानबाट अर्को किताब छाप्यो, त्यो पनि जस्ताको जस्तै छ। अब स्वबौद्धिक चोरीलाई कसरी नियन्त्रण गर्ने, यो त हद भयो नि त होइन। त्यस कारणले यसमा त्यो स्वबौद्धिक चोरी, सेल्फ प्लेजारिजम जो छ त्यो चाहिँ विदेशमा पनि एउटा अनुसन्धानको नियममा छ, कति लाइनसम्म राख्न पाउने, भावहरण गर्दा कति गर्नुपर्ने, रूपान्तरण गर्दा कति गर्नुपर्ने, हुबहु सार्दा कति सार्नुपर्ने भन्ने कुराको नियम छ। तमाम चाहिँ विश्वविद्यालयहरूका चाहिँ नियम छन्। अहिले त त्यो पनि बनिसकेको छ, सफ्टवेयर पनि बनेको छ, त्यो संसारभरिको जुनसुकै चिज पनि सफ्टवेयरले पत्ता लगाइदिइहाल्छ, त्यो चाहिँ चोरीको कुरा पत्ता लगाएर पक्रिहाल्छ। अब हाम्रोमा पनि त्यो व्यवस्था गर्नुपर्ने अवस्था भइसकेको छ होइन, विद्युतीय माध्यमका माध्यमबाट पनि। त्यसो हुँदाखेरि यो यसलाई कहाँनिर राख्न सकिन्छ स्वबौद्धिक चोरीको बारेमा?
पढेर रिसर्च आर्टिकलहरू लेखेको छु, धेरै लिटरेचर पढेर अर्काले हालेको छ, उजुर गर्नुहोस्, मान्छेले उजुर गरेर प्रतिलिपि अधिकारमा के के
उनीहरूले जम्मा जम्मी एउटा प्याटर्न लिएको भने अब मैले पनि 100वटा फिल्ममा
बरु भए पनि केही भएन, अर्काले ल्याएको। तर।
प्रमुख यो।
विश्वको नियम के छ भने 15 सेकेन्डसम्म ठ्याक्कै नोटेसन मिलेकोलाई मिलेको भन्छ। त्यस्तो संयोग चाहिँ लाखौँमा पनि हुँदैन भन्ने उनीहरू वैज्ञानिकहरूको अनुसन्धान भएपछि 15 सेकेन्ड भनेको रहेछ। त्यो धेरै अध्ययन पऱ्यो, झगडाबाट सिकेको पनि।
अब के भयो भने समुदाय दाइले मेरो गीत चोरिस, यति लाख कमाइस, यति करोड कमाइस, यति भ्युवर्स, यो सबै भ्युवर्स मलाई दिनुपर्छ कि यमुना लफडा भयो। भएपछि समुदाय दाइले पनि गणेश रसिक दाइको टिकटकमा आएको छ फेरि। अब इलामबाट गणेश रसिक दाइले बाबु त्यो त मेरो हो नि भन्नुहुन्छ। अब त्यो चाहिँ याद गर न, त्यो मेरो लिएको चाहिँ कहिले भनेर सोध नि त्यसलाई भनेर। अब यसरी चरण चरणमा लिँदा रहेछन् हाम्रो स्रष्टाहरूले पनि। त्यस कारणले कति मिलेकोलाई ठ्याक्कै मिलेकोलाई मिलेको भन्ने, कति ठ्याक्कै मिलेकोलाई चोरी भन्ने भन्दा चाहिँ यो चाहिँ अब कानुन बनाउने बेला त्यो के छ विधि मलाई थाहा छैन। म सेयर गर्न चाहन्छु गीतकार र सङ्गीतकारको तर्फबाट गीत लेखनको सवालमा सम्भवतः भविष्यमा उल्लेख होला, उद्धृत होला, 2 लाइन 4 लाइन। सङ्गीतमा चाहिँ म विनम्र अनुरोध गर्छु 15 सेकेन्डसम्म हुबहु नोटेसन मिलेकोलाई मिलेको भनिन्छ भनिदिनै पर्ने हो। नत्र रजिस्ट्रारले पनि के गर्ने हो भने वरिपरि मान्छे राखेर गफ मात्रै सुन्ने हो, निर्णय केही गर्नु सक्दैन। पुलिस त हैरान भइसक्यो। अनि हामी गीत सङ्गीत रेकर्ड गरिरहेर हजुर लफडा पऱ्यो आइदिनु पऱ्यो भन्छन्। लफडा के हो भने हजुर यसले त मेरो ठ्याक्कै बिट मिलायो भने एउटा कालीप्रसाद बाँसकोटा भन्ने एउटा भाइ छ, यो एउटा राम्रो सङ्गीतकार छ, त्यसलाई एक दिन एउटा केटो लगेर थुन्दैछ, थुनाएछ। गएँ के मिल्यो बाबु भनेर त हजुर यसले त मेरो बिट मिलायो अरे। अब बिट भनेको त तपाईँको ढ्याङ्की ट्याङ्की ट्याङ्की यति मिलेको पनि थुन्दैछ लगाएर। अब बिट मिलेको त मिलेको हुँदैन नि त, बिट त एउटा बिटमा लाखौँ गीत बन्न सक्छ नि, मिल्ने त सुर हो, त्यो थुनाउने केटोलाई पनि थाहा रहन्छ त्यो। अब यो बिचरा कालीप्रसाद थुर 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 कामिरहेको छ है, के दाइ मैले जम्मा जम्मी एउटा प्याटर्न लिएको भने। अब मैले पनि 100वटा फिल्ममा सङ्गीत गरेको छु, हजारवटा गीत बनाएको छु, अब प्याटर्न त नयाँ कहाँ बनाउनु छ नि त, घिन्ती नदिने टाइममा कति बनाएको छ बनाएको छ। अब त्यस्तो मिल्यो भनेर लगेर जाकेछ हेर्नुहोस्। त्यही भएर बिट मिलेकोलाई मिलेको भनिन्न, त्यो त भनिरहनै परेन त्यो त्यसरी कानुनमा। तर यति नोटेसनसम्म मिलेको 15 सेकेन्डसम्म विश्वव्यापी मान्यता अनुसार 15 सेकेन्डसम्मलाई मान्यता भने त्यो आधारहरू प्रमाणहरू म बरु कलेक्सन गरेर ल्याएर समितिमा बुझाइदिन्छु, त्यो एउटा राख्न पाए हुन्थ्यो भन्ने हजुर।
मैले अब धेरै लामो कुरा नगरी आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
यो प्रतिलिपि अधिकारको बारेमा सुन्न पाउँदा सबैभन्दा म
दोस्रो चाहिँ अनुवादको कुरा छ नि, भर्खरै पनि भन्नुभयो।
राउटे जातिको भाषा यदि राज्यको तर्फबाट यो लिपि बनाएर सुरक्षित राखिएन भने केही वर्षपछि राउटे वर्ष त राउटेलाई नै संरक्षण गर्ने राज्यले एउटा नीति बनाउनै पर्छ। अहिलेसम्म बजेट पनि राउटे नाममा छुट्याएकै छ, तर त्यहाँ केही पुगेको छैन। प्रतिष्ठान केन्द्रीय प्रतिष्ठान अध्यक्ष मै हुँ, अहिलेसम्म हाम्रो प्रपोजल पनि दर्ता छैन, हामीले गरेका छैनौँ, हाम्रो खाता सार्वजनिक छ। र अनि उनीहरूको भाषा लिपिको हामीले पक्का पनि यो नेपाल सरकारले गरिदिनुपर्छ होला जस्तो मलाई लाग्छ। यही विधानमै थपियोस् भन्ने माग राख्छु। र यो भाषा बनाउँदाखेरि पनि भाषा आयोग शुद्ध त्यहाँ पुग्छ, भाषा आयोग पुग्छ, सरकार पुग्छ, प्रधानमन्त्री पुग्दा पनि उनीहरूले भान्जी खोज्छन्। अनि त्यसपछि कसले भने मान्छे त त्यहाँबाट भाषा ल्याइदिने, हामीले जुरुको उठाइदिने हो, हामीले सहकार्य गरिदिन्छौँ अथवा गर्न सके सरकारले नै गरे पनि यो लिपि बनाउनु अनिवार्य जरुरी छ। यति कुराहरू थपिदिनुहुन्छ भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद।
लोककथा उखान टुक्का भन्ने आएको छ। म लोक
यो अनुवाद, यो व्युत्पन्न यस्ता यस्ता शब्दहरू यहाँ राखिनु जरुरी छैन, किनभने
भने के हुन्छ भने एउटा छुट्छ अर्को आउँछ, त्यो अधुरो हुन्छ।
व्युत्पत्तिका नाममा, अनुवादका नाममा, अनुकरणका नाममा मौलिकतालाई मार्नु चाहिँ यो एकदम गलत कुरा छ। किनभने लोक संस्कृति, लोक कुरा, लोक भाका त हाम्रो राज्यको चिज हो, कसैले त्यसलाई रोयल्टी खान पाउँदैन र सङ्कलकहरूलाई पनि यो रोयल्टी दिने कुरा रहनु हुँदैन, त्यसलाई प्रतिलिपि अधिकार अन्तर्गत रहनु हुँदैन। अब रह्यो एउटा भाषाको कुरा। अरूमा चाहिँ अब केही केही साहित्यिक कुरा रुचि राखेको हुनाले साहित्यिक कुरामा चाहिँ यसो भएछ है भाषा भनेर भनिँदा हुन्छ। हेर्नुहोस्, कानुनको कुरा चाहिँ बहुत गम्भीर छ। एउटा घटना म तपाईँहरूलाई सुनाउन चाहन्छु। एउटा चौधरीले कसैलाई मारेको अभियोगमा उसमा मुद्दा चलाइयो। अनुसन्धान गर्ने कर्ताले के गर्यो भने, ए तैँले उसलाई के के गरिदिस् भने मार्दैन थिएँ, सिद्धो त साँच्चै मार्दैन थियो भने मार्दैन थियो, लेखिदियो उसले, फलानाले फलानालाई मार्दैन। जिल्लाले सुनाइदियो, तँलाई सर्वस्व सहित जन्म कैद हुन्छ मान्छे मारेको। त्यो कुरा पछि आउँदा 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 सर्वोच्चमा आइसकेपछि के भने मार्दैन के भने त पिटिदिनु भनेर रहेछ। हेर्नुहोस्, मैले त्यसलाई पिटी मात्रै दिएको, मारेको होइन भनेर रहेछ उसले है। अब त्यसले के कुरा जन्मायो भन्दाखेरि उसको जिन्दगी सखाप। त्यसैले कानुनमा चाहिँ भाषाको कुरालाई एकदम गम्भीरताका साथ लिनुपर्छ, किनभने सानो कुराले उसको जिन्दगी सखाप हुन्छ।
त्यसैले यो भाषिक कुरा पनि सचियोस् र यो अनुवाद, यो व्युत्पन्न यस्ता यस्ता शब्दहरू यहाँ राखिनु जरुरी छैन, किनभने तिनैको विरुद्धमा आएको मौलिकतालाई जोगाउने कानुन भएको हुनाले यो कुरा सचियोस् र अनुसन्धान गर्ने विषयमा एक्सपर्टहरू राखेर अनुसन्धान होस्, यति हो मेरो भनाइ।
यो
राख्नु भएको होला, म अलिक ढिलो पनि आएँ यहाँ खोज्दा खोज्दै, कहिले तल्लो बिल्डिङ कहिले वल्लो बिल्डिङ भन्दा भन्दा
एउटा अर्को यो व्याख्या गरेकोमा चाहिँ पनि हक नलाग्ने हो भने त ती चिजहरू समेत पनि समात्न सक्छ। र लेखहरू हुन्छन्, तिनीहरूलाई समात्छ। निबन्धलाई पनि एकछिनलाई लेखै मानौँ।
हामीले हाम्रो ऐतिहासिक सम्पत्ति के हो त भन्ने कुराको खोज त गर्नु पर्यो नि। हाम्रा इतिहासका धार्मिक, सांस्कृतिक, दार्शनिक ग्रन्थहरू कतिपय चाहिँ भारतले आफ्नो करण गरेर आफ्नो प्रतिलिपि अधिकारमा राखिसकेको छ। हाम्रो ढिलो भएको छ नेपालको सन्दर्भमा। तीलाई पनि दावी गरेर अन्तर्राष्ट्रियकरण गर्ने कुरा आवश्यक परे अन्तर्राष्ट्रिय अदालतमा जाने कुराहरूलाई पनि बाटो खोल्ने गरी यो प्रतिलिपि ऐन संशोधन गर्नुपर्छ। त्यो बाटो खोल्ने गरी यो आएन। यसमा सम्बन्धित सभापति महोदय र सम्बन्धित पक्षको ध्यान जाओस् भन्ने म सुझाव दिन चाहन्छु। र यो रचना यो दफा 2 को खण्डमा जो सरहरूले पनि अघि पनि राख्नुभएको होला, म अलिक ढिलो पनि आएँ यहाँ खोज्दा खोज्दै, कहिले तल्लो बिल्डिङ कहिले वल्लो बिल्डिङ भन्दा भन्दै मलाई एकछिन टाइम पनि लाग्यो। र यो यसमा रचना के हो भन्ने सन्दर्भमा यो रचनाको अन्तर्वस्तु र रचना गर्भमा हामी प्रवेश गर्नु जरुरी छ। त्यहाँ प्रवेश गरेको यो धाराले त्यो देखाएन। रचनाको परिभाषा र एक व्याख्या, यसको रचना गर्भको विषयवस्तुको बारेमा पनि प्रतिलिपि अधिकारमा हामीले अन्वेषण गर्नु पर्छ। त्यस कारणले त्यो विषयवस्तुको बारेमा पनि खुट्याएर लेख्नुपर्छ भन्ने लाग्छ। यसो अर्थ राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक खोज अनुसन्धानमूलक आलेखहरूलाई पनि रचनाको रूपमा राखिनुपर्छ भन्ने यहाँ विधान गरिएन भने अनि तपाईँको हाम्रो ऐतिहासिक ग्रन्थहरू, हाम्रो पहिचानका ऐतिहासिक ग्रन्थहरू, चाहे त्यो राई लिम्बूहरूको मुन्थुम होला, चाहे त्यो अरू धर्म संस्कृतिका चाहिँ ग्रन्थहरू, चाहे हाम्रै वेद पुराणहरू होलान्, तीका हाम्रा प्रतिलिपि अधिकार संरक्षण गर्ने सन्दर्भमा यो ड्राफ्ट त बोलेन नि। त्यस कारणले यो विषय परिभाषामा यो विषयलाई पनि राखेको, राजनीतिक, धार्मिक, आर्थिक, सांस्कृतिक, सामाजिक, कला, साहित्य समग्र विषयको जो नेपालको अन्वेषण छ त्यो विषयलाई पनि यो परिभाषाको खण्डमा राखियोस् भनेर म प्रस्ताव गर्न चाहन्छु।
पछि गाउने स्टुडियो चार्ज र त्यहाँ सबै कुरा जे जति एउटा गीत तयार हुनका निम्ति लाग्ने हो त्यो।
लेखहरू हुन्छन्, तिनीहरूलाई समात्छ। निबन्धलाई पनि एकछिनलाई लेखै मानौँ, त्यसले समात्छ। तर कवितालाई चाहिँ।
भनेर लेख्दैन भने होइन, यहाँ काटाकाट हुनेवाला छ।
तर बाहिरको पनि प्रश्न छ, अरू लिपिको पनि छ।
अनि।
विधान निर्माण गर्ने सन्दर्भका कुराहरू हुन् अथवा कानुन त्यससँग सम्बन्धित भएर।
यिनै शब्द, यिनै कार्यहरूलाई बन्देज गर्नका लागि आएको कानुनमा।
यो स्वाभाविक पनि होला, त्यसैले होला कि उहाँले अहिले लास्टमा भन्नु।
त बा झन्झट मानिराख्नु भएको छ कि भन्नु होइन, त्यस्तो भएन एकदमै।